नमस्कार, राइज एन्ड साइनको यो खण्डमा स्वागत छ। म निमेश भण्डारी। संविधानमा संशोधन नगरेसम्म संविधान कार्यान्वयनमा चुनौती देखिएको छ। धेरैभन्दा धेरै जनताको संविधानमा स्वीकार्यता बढाउन संविधान संशोधन गर्न जसरी दौडधुप चलिरहेको छ, त्यसै गरी संविधान कार्यान्वयनमा लैजान यो भित्र धेरै कानूनहरू बनाउन पनि त्यत्तिकै जरुरी छ। 2074 साल माघभित्र तिनै तहको निर्वाचन गराउन पनि धेरै कानूनहरू आवश्यक पर्छ, तर त्यस सम्बन्धी कानून बनाउने गति आशातीत तवरले बढेको छैन भन्ने देखिएको छ। संसदमा कुन कुन विधेयक पुगेका छन्, कुन कुन कानून तत्कालै बनाइहाल्नुपर्ने अवस्था छ, निर्वाचनका लागि चाहिने कानून बनाउने काम कहाँ पुगेको छ, आज हामी यही विषयमा कुराकानी गर्दैछौँ र यसका लागि हामीसँग हुनुहुन्छ संसद सचिवालयका प्रवक्ता भरतराज गौतम। गौतमजी, यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद धेरै धेरै।
अब यो दुईवटा क्याटेगोरीबाट मैले कुराकानीलाई अगाडि बढाउँछु। संविधान कार्यान्वयन गर्नका लागि चाहिने कानूनहरू के के हुन्, के के भएका छन्, त्यसको पछि कुरा गरौँला। तत्कालीन निर्वाचनको कुरा छ, चैतमा स्थानीय तहको निर्वाचन गराउने भनेर सरकारले घोषणा गरेको छ र अहिले पनि प्रधानमन्त्रीको तर्फबाट भनाइ आइरहन्छ।
आइरहेको
त्यसका लागि अब तत्कालै चाहिने कानूनहरू के के?
एकदमै धेरै सामयिक प्रश्न यहाँले राख्नुभयो। तत्कालै चाहिने एकदमै आवश्यक पर्ने कानुन भनेकै जुन तहको निर्वाचन गर्न खोजेको त्यो तहको निर्वाचन सम्बन्धी कानुन चाहिन्छ।
ओके,
भन्न खोजेको कुरा के हो भने स्थानीय तहको निर्वाचन सरकारले गराउने भनेर भनिरहेको छ भने स्थानीय तहको निर्वाचन सम्बन्धी कानुनहरू चाहियो कि अन्यथा चाहिँ नि त्यो कानुन बिना त स्थानीय तहको निर्वाचन हुन सक्दैन।
हो,
त्यस्तै गरी प्रदेशको निर्वाचन गराउने हो भने प्रदेशको निर्वाचन सम्बन्धी कानुन चाहियो। त्यसरी सङ्घीय संसदको निर्वाचन गराउने हो भने सङ्घीय संसदको निर्वाचन सम्बन्धी कानुन चाहियो। त्यसै गरी चाहिँ नि निर्वाचन भनेको अपराध र सजाय सम्बन्धी कानुनहरू पनि हुन्छ, निर्वाचन आयोग सम्बन्धी कानुनहरू हुन्छ, मतदाता नामावली सम्बन्धी कानुन हुन्छ र एक वर्षभित्र यो तिनै तहको निर्वाचन गराउनको लागि निर्वाचन आयोगलाई करिब 9वटा निर्वाचन कानुनहरूको आवश्यक पर्छ।
ए
त्यसमध्ये अहिले संसदमा हामीलाई निर्वाचन आयोग अथवा गृह मन्त्रालयबाट 3वटा विधेयकहरू मात्रै प्राप्त भएको छ, जुन राजनीतिक दल सम्बन्धी कानुन छ कि राजनीतिक दलहरूको व्यवस्था गर्न बनेको कानुन हो त्यो। त्यस्तै गरी अर्को चाहिँ यो मतदाता सम्बन्धी कानुन छ कि मतदाता पनि त नयाँ परिस्थिति नयाँ संविधान अनुसार अपडेट गर्नुपर्ने कुराहरू हुन्छ।
हो।
त्यसरी निर्वाचन आयोग सम्बन्धी कानुनहरू पनि आवश्यक पर्छ। यी तिनवटा कानुनहरू आवश्यक छ।
अब भनेपछि यसलाई म समराइज गरिदिन्छु ल। एक वर्षभित्र गर्ने तीन तहको निर्वाचनका लागि चाहिँ 9वटा कानुनहरू आवश्यक छ।
हजुर, एकदम आवश्यक पर्छ।
अहिलेसम्म संसदमा जम्मा 3वटा विधेयकका रूपमा गएका छन्, तिनी पास हुन बाँकी नै छ, संसदमा अड्किएर बसिरहेका छन्।
गएका छन्, बाँकी छलफलकै प्रक्रिया एकदम
अब बाँकी 6वटा विधेयकहरू बनाएर पठाउन बाँकी नै छ।
बाँकी छ।
अब यसलाई पनि अझै न्यारो डाउन गरौँ।
ए
चैतभित्र गर्ने सबैभन्दा अगाडिको निर्वाचन स्थानीय तह, त्यसलाई आवश्यक पर्ने कानुन चाहिँ कतिवटा
ल, निर्वाचन तहको चाहिँ स्थानीय तहकै निर्वाचन सम्बन्धी कानुनहरू पर्छ र त्यसमा चाहिँ नि अर्को चाहिँ निर्वाचनको अपराध सम्बन्धी कानुन पनि पर्छ।
स्थानीय निकायको तहको?
किनभने निर्वाचनका सम्बन्धमा विभिन्न प्रक्रियाहरू हुन्छन्, सहभागीहरू हुन्छन्, त्यसमा चाहिँ तलमाथि भएको खण्डमा कुन कानुन बनाएर निर्वाचन आयोगले त्यो रेगुलेट गर्छ भन्ने कुरामा चाहिँ नि यी दुईटा कानुनहरू धेरै नै आवश्यक पर्छन्। त्यसमध्ये पनि स्थानीय तहकै निर्वाचन सम्बन्धी कानुन, कार्यविधि सम्बन्धी कानुन पहिलो चाहिन्छ उहाँहरूलाई एकदमै।
है, संख्यामा भन्दा कतिवटा कानुन चाहियो स्थानीय तहको निर्वाचन पहिले गरिहालौँ न त भनेर टुङ्गाउनको लागि चाहिँ?
उहाँलाई चाहिँ एकदमै जरुरी पर्ने त त्यही नै कानुन भइहाल्यो। त्यसपछि निर्वाचनको अपराध सम्बन्धी कानुन पनि पर्छ र राजनीतिक दल सम्बन्धी कानुन पनि उहाँहरूलाई आवश्यक पर्छ। र निर्वाचनकै लागि एकै वर्षमा भन्ने भने त हामीले संसदको हिसाबले भन्नुहुन्छ भने कानुन पनि कम्प्लिट लिएरै चाहिने कानुनमा निर्वाचनमा जानुपर्छ। त्यो तिनै तहको निर्वाचन सम्बन्धी कानुनहरू उहाँलाई आवश्यक पर्छ र सर्वप्रथम चैतकै लागि भन्ने हो भने यो स्थानीय तहको निर्वाचनकै कानुन उहाँहरूलाई आवश्यक पर्छ। त्यो विधेयक आउन बाँकी छ संसदमा।
ओके, अब संसदमा आएका अड्केर बसेका तीनवटा विधेयक चाहिँ के के?
म अलिकति भनौँ, अड्केको होइन, भर्खरै सरकारले ती विधेयकहरू 3वटा विधेयकहरू चाहिँ संसदमा प्रस्तुत गरेको हो। संसदको पनि सैद्धान्तिक छलफल गर्नुपर्ने हुन्छ, त्यसपछि दफावार छलफल गर्नुपर्ने हुन्छ। त्यसको लागि राज्य व्यवस्था समितिमा प्राप्त भइसकेको छ। हामीले अस्ति नै यो बैठक पनि राखेका थियौँ। हाम्रो एकजना अहिलेको बहालवाला संसदकै मृत्यु भएको कारणले हामीले राखेनौँ र त्यो बैठक चाहिँ आज फेरि हामी प्रायः आजै 2 बजे हामी गर्दैछौँ। र हामीले के बुझ्नुपर्छ र सरकारलाई थाहा पनि छ र यहाँहरूलाई पनि जो यो विधि निर्माणसँग सम्बन्धित सबैलाई के थाहा हुन्छ भने संसदमा पनि कुनै विधि निर्माणले अथवा कानुन निर्माणले निश्चित समय लिन्छ कि हामीले यसको सैद्धान्तिक पक्षको छलफल गर्नुपर्ने हुन्छ, मान्य सदस्यहरूलाई उहाँका संशोधनहरू छन् भने उहाँले दिनको लागि समय दिनुपर्ने हुन्छ, त्यसको दफावार छलफल गर्नुपर्ने हुन्छ, त्यसपछि फेरि संसदमा छलफल गरेर पारित गर्नुपर्ने हुन्छ। कि सरकार भनेको एउटा भनौँ न यो एकमना भनौँ न सरकारसँग विचार मिल्ने दलहरूकै एउटा चाहिँ संस्थाको रूपमा रहन्छ भने संसद त्यस्तो होइन। संसदमा पक्ष हुन्छ, विपक्षहरू हुन्छन्, 30वटा भन्दा बढी दलहरू छन्, उहाँहरूका आफ्नै धारणाहरू छन् र संसदले संसदीय प्रक्रियामा सबैलाई आफ्नो मतहरू राख्ने, संशोधनहरू राख्ने समय
अब त्यसो भए यसरी बुझौँ, एउटा दुईटा कुराको सँगसँगै जवाब दिनुहोस्। एउटा त आएको विधेयकहरू अब संसदबाट पारित हुन कति समय लाग्छ, यो तीनवटा विधेयकहरू कानुनको रूपमा अगाडि बढ्न कति समय लाग्छ? र अर्को कुरा तपाईँले भन्नुभएको छ सरकारलाई थाहा छ संसदभित्र विभिन्न प्रक्रियाहरू पुरा गरेर मात्रै विधेयक पास हुन्छ, कानुन बन्छ। यति जान्ने सरकारले फेरि पठाउन किन ढिलाइ गर्छ? निर्वाचन आयोगले कानुन चाहियो भनिरहेछ अनि सरकारले चाहिँ पठाउन ढिलाइ किन गरिरहेछ?
अब यसमा म पहिलो कुरामा के भनौँ भने संसदको प्रक्रियामा केही निश्चित समय हामीले सामान्यतया हेर्ने हो भने एउटा चाहिँ विधेयक सम्पन्न पारित गर्नको लागि 2 देखि 3 महिना लागेको हुन्छ, त्यो सामान्यतयाको कुराकानी गरेँ। तर मैले अब निर्वाचनसँग सम्बन्धित कानुनहरूको सन्दर्भलाई हेर्ने हो भने हामी यसलाई छिटोभन्दा छिटो चाहिँ आफ्नो प्रक्रियामा लैजान्छौँ। र म यति नै यति भन्छु कि संसदमा विधेयक प्राप्त भइसकेपछि संसदले कानुन बनाउन ढिला गरेको कारणले हाम्रो निर्वाचन चाहिँ प्रक्रिया रोकियो अथवा हुन सकेन भन्ने अवस्था रहँदैन। र यसको लागि संसद सचिवालय म भनौँ 24 घण्टा हामी खुला रहन्छौँ, जति बेला बिदाको दिनमा पनि राति बिहान पनि खुला रहन्छ। यसको भनेको हामी सिफ्ट बनाएर पनि काम गर्न सक्छौँ। तर यति नै कुरा कि संसदमा र संसदीय समितिमा एउटा विधि निर्माण, एउटा विधेयक पारित गर्दा, छलफल गर्दा अपनाउनु पर्ने प्रक्रिया हामीले यसलाई घटाउन भने सक्दैनौँ।
भनेको मैले अघि प्रश्न गरिहालेँ तपाईँलाई, कति समय जति लाग्छ मिनिमम लाग्यो भने तपाईँहरूलाई?
हामीले भनौँ एउटा कानुनलाई करिब करिब 1 महिनाको हिसाबले हामी समय लिन्छौँ। यसको अर्थ यो होइन कि अब 9वटा महिना यो 9वटा कानुनहरू बनाउनु पर्यो भने 9 महिना होइन कि एकैचोटि पनि हामीले 2-3टा उपसमिति हामी हाम्रो आफ्नो कन्सेप्ट पनि हामीले बनाइसकेका छौँ।
कारण 9 महिना लाग्छ भन्नु होइन।
र हामीलाई सम्मानीय सभामुखज्यूले पनि भन्नुभएको छ कि निर्वाचन सम्बन्धी कानुनलाई संसदले पहिलो प्राथमिकता दिन्छ, त्यसै गरी राज्य व्यवस्था समितिले नै हामीले पहिलो प्राथमिकता निर्वाचन समिति दिन्छौँ र यो जति कानुन आउँछन् त्योसँग सम्बन्धित हामी उपसमितिहरू बनाएर छिटोभन्दा छिटो हामी अगाडि बढ्छौँ।
अब त्यसो भए हामीले यसरी बुझौँ, यो
तर हामीलाई करिब करिब 1 महिनाको समय त एउटा कानुनको पास गर्ने हिसाबले जान्छ, एकैचोटि दुई तिनवटा गर्न सक्छौँ,
अनि यो तीनवटा विधेयकहरू जति आएको छ नि योलाई चाहिँ एक महिनाभित्र सकाउनुहुन्छ, पास गरिदिनुहुन्छ होइन?
हामी सक्छौँ।
तपाईँहरू त्यसरी दिन रात खटेर भए पनि काम गर्न तयार हुनुहुन्छ। अर्को जिज्ञासा अब अझै भन्नु छ कि यसमा?
हजुर होइन, अब हामीले के बुझ्नु पर्यो भने त्यो हामी 1 महिनामा सक्ने चाहिने एउटा चाहिँ सक्ने र खासै निर्वाचनै गर्नुपर्ने कानुन त अहिले स्थानीय तहको निर्वाचन सम्बन्धी कानुन आउनै बाँकी छ। निर्वाचन आयोगले नै भनिरहेको छ, सरकारले अहिले यहाँले प्रसङ्ग जोड्नु भएको थियो कि सरकारलाई किन होला किन, मलाई लाग्छ सरकारले पनि आफ्नो हामीले यसलाई सकारात्मक रूपले हेर्नुपर्छ।
हो।
हामीसँग हामीले संविधान जारी गरेपछि संविधान कार्यान्वयनको लागि हामी जे जति अगाडि बढेको छौँ हामीले त्यसलाई धेरै चाहिने एकदम निराशावादी हुनुपर्ने जरुरी म देख्दिनँ कि यस अर्थमा देख्दिनँ कि हामीले अहिलेसम्म आफ्ना कामहरू गरेका छौँ कि यो एउटा संविधान सभाबाट संविधान निर्माण गरेर कार्यान्वयनमा ल्याउनु चुनौतीपूर्णै काम हो। हामी विश्वको इतिहास हेऱ्यौँ भने पनि सबै छ, तर राजनीतिक रूपले पनि अलिकति चाहिँ नि यो निर्वाचन सम्बन्धी कानुन र अहिलेको वर्तमान संविधानमा केही राजनीतिक दलहरूले केही ठुला दलहरू साना दलहरू सबैले केही चाहिँ नि आफ्ना भनाइहरू राख्नु भएको, यस्तो भएको खण्डमा हामी निर्वाचनमा सहभागी हुन्छौँ, यसो नभयो भने सायद सरकारले पनि एउटा राजनीतिक निर्वाचनको लागि राजनीतिक वातावरण चाहिन्छ, त्यसकै लागि सरकारले समय लिएको होला।
तर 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 गौतमजी, तर गौतमजी तपाईँले सरकारको प्रयासलाई सराहनीय छ भनेर भनिरहँदाखेरि चैत आउन त धेरै समय त छैन, चैत आउनै लागेको छ, तर आवश्यक कानुनहरू बनाउने प्रक्रिया यसरी लम्बिरहेछ सरकारकै तर्फबाट।
तर एउटा कुरा के छैन
तपाईँले नै भन्नुभएको छ 9वटा जति ल्याउनै पर्नेछ, 3वटा पठाइसकेको छ, बाँकी 6वटा पठाउने बाँकी छ।
अब म
अनि त्यो पठाइसकेपछि प्रक्रिया संसदमा कति लाग्छ सरकारलाई राम्रैसँग जानकारी छ, तर पठाउन खोज्दैन।
थाहा छ होइन, खोजिरहेको नि छ।
फेरि यसले त आशंका जन्मियो नि सर्वसाधारणमा, होइन र?
हामीले के बुझ्नुपर्छ भने नभएटै कानुनहरू चैतकै लागि आवश्यक पर्ने होइन, केही छैन, 3-4वटा कानुन मात्रै चैतको लागि परेको, मैले 1 वर्षको लागि भनेको।
ओहो
अब निर्वाचन आयोगले पनि यो निर्वाचन गर्नु छ भन्ने कुराको जिम्मेवारी उहाँहरूलाई पनि हामीले भएकै महसुस गरेका छौँ। संसदलाई पनि थाहा छ कि यो सरकारले चाहिँ घोषणा गर्यो भने हामीले कानुन दिनुपर्छ भन्ने।
हो
हामीले बाहिरको इतिहास हेऱ्यौँ भने पनि यस्तो स्टाइलले 2-3 महिनामै राष्ट्रिय निर्वाचन भएका पनि उदाहरणहरू छन्।
ए
यदि हामीले अरू भने व्यवस्थापनको हिसाबले प्रिपेयर्ड भएर बस्यौँ भने अहिले पनि हामीले मङ्सिरभित्र पुसैभित्र पनि कानुनहरू सबै बनायौँ भने चैतमा चाहिँ स्थानीय तहको निर्वाचन गर्न सम्भव छ। तर स्थानीय तह फिक्स हुनु पर्यो अथवा निश्चित हुनु पर्यो, स्थानीय तह नै निश्चित हुन बाँकी छ र त्यो सम्बन्धी कानुन ल्याउँदै गर्दा छलफल गर्दै गर्दा हुन्छ।
तर तर यस्तो त छ होइन।
र त्यतिले यदि राजनीतिक प्रतियोगिता भयो, वातावरण भयो भने चैतमा चुनाव गर्नलाई सम्भव छ। र चाहिँ र त्यसको लागि संसदले पनि त्यो कुरा संसदलाई पनि राम्रोसित थाहा छ कि निर्वाचन यो अवधिमा गर्नुपर्छ र यसमा चाहिँ संसदले आफूले बनाउनु पर्ने कानुनहरू बनाएर दिनुपर्छ भन्ने कुरा थाहा छ। त्यो चाहिँ त्यसमा पनि हामी स्पष्ट छौँ।
होइन, तपाईँहरूलाई थाहा छ, तपाईँहरूको प्रयास जारी पनि छ, तर निर्वाचन आयोगले त फेरि हामीलाई कानुन बनिसकेपछि पनि यति समय चाहिन्छ भनेर 2-3 महिनाको समय माग्छ नि त, त्यो समय पनि त प्रयोग गरिदिनु पर्ला नि त।
तर कुरा के हो, उहाँ एउटा कुरा के हो भने यी संयन्त्रहरूले के भने आफूलाई एकदमै चाहिने के निश्चित हिसाबले व्यवस्थापनको हिसाबले दृष्टिकोणले पनि हामीले भन्नुपर्छ कि हामीलाई निश्चित चाहिने समयहरू हाम्रो भनौँ सम्बन्धित निकायले नै भनेन भने सरकारलाई त थाहा पनि हुँदैन। तर यसको अर्थ उहाँहरूले पनि रातों दिन खटेर पनि चाहिने र सरकारले पनि सम्पूर्ण रूपमा सहयोग गरेर संसदले पनि सम्पूर्ण रूपमा सहयोग गरेर यदि सरकार चाहिनेले घोषणा गर्यो भने त्यसलाई चाहिने आवश्यक पर्ने कानुन, आवश्यक पर्ने जनशक्ति र व्यवस्थापन चाहिने राज्यको तर्फबाट अथवा सम्बन्धित निकायको तर्फबाट हुन्छ जस्तो मलाई लाग्छ।
ओके,
सबभन्दा ठुलो कुरा राजनीतिक प्रतिबद्धता र चाहिने एउटा राजनीतिक वातावरण पनि निर्वाचनको लागि चाहिने हुनाले चाहे सरकारले त्यसको लागि यसलाई हामीले अन्यथा नलिउँ कि अब बाँकी रहेको चर्चाको समयमा सम्भव छ।
अब मैले यसरी यसलाई यसरी बुझौँ, मैले दर्शकहरूले यसरी बुझौँ, तपाईँले भन्नुभएको छ नि पुससम्म स्थानीय तहको निर्वाचन गर्नका लागि जति कानुनहरू चाहिने हो त्यो कानुनहरू बनिसक्यो भने चाहिँ चैतमा निर्वाचन गर्न अप्ठ्यारो चाहिँ पर्दैन।
मेरो आफ्नो दृष्टिकोण र संसद सचिवालयको दृष्टिकोणबाट हामी देख्छौँ, किनभने निर्वाचन आयोगले योभन्दा अगाडि पनि 3 महिना भयो भने हामीलाई समय भयो भने माघ फागुन चैतको समय पनि हुन्छ।
तपाईँले भन्न खोजेको कुरा यही हो, तपाईँले बुझेको
हामीले पनि चैत किन लिएको भने मक्सिर त लागि नै सक्यो नि।
हो।
हामीले एक महिना, मैले अहिले भने एक महिना एउटा कानुन बनाउनको लागि यी कानुन बनाउनको लागि संसदले धेरै लियो भन्ने बाटै हुँदैन कि संसदीय प्रक्रियाका विभिन्न चरणहरू पार गर्नुपर्ने कुराहरू हुँदै हुन्छ। तर यसमा चाहिँ नि सरकार र राजनीतिक दल चाहिँ नि प्रिपेयर्ड हुनैपर्छ।
ओके, अब पुससम्ममा बन्यो भने चाहिँ गाह्रो छैन निर्वाचन गर्न भनेर बताइरहँदाखेरि अब आम पब्लिकले पनि बुझ्ने गरेर बताइदिनुहोस् न त, ती कानुनहरू कस्ता बन्दैछन्, के के प्रकृतिका के के विशेषताका कानुन हुन् त्यो निर्वाचनका लागि चाहिनै पर्ने कानुन चाहिँ?
एउटा त मैले जुन कुरा यो स्थानीय तहको निर्वाचन सम्बन्धी कानुन हामी कहाँ आउनै बाँकी रह्यो भनेपछि हामीले अब होइन स्थानीय कसरी स्थानीय तहको चाहिने निर्वाचन सम्बन्धी कार्यविधिहरू गर्छौँ भन्ने कुराहरू चाहिँ त्यसमा भएको हुन्छ।
ओके ओके, त्यो कानुनमा कस्तो हुन्छ, के के प्रावधान हुन्छ?
कि त मूलभूत कानुनै भयो, जुन निकायको हामी जुन तहको निर्वाचन खोज्न खोजिरहेछौँ त्यही तहको निर्वाचन सम्बन्धी छैन, त्यो बाँकी छैन।
सम्बन्धी कानुन नै आएको छैन, टेबल भएको छैन संसदमा।
त्यो भएर अब मैले त्यहाँभित्रको कन्टेन्टको बारेमा अहिले चाहिँ नि यहाँ यसै भन्न सक्ने कुराहरू छैन।
ओके,
र अर्को कुरा अहिले अब मतदाता सम्बन्धी कुराहरू छ। त्यो मतदाता सम्बन्धी कुरामा कस्तो स्थायी अस्थायी मतदाताहरू कस्तो अवस्थामा त्यसलाई अपडेट गर्ने कुराहरू पनि छ। त अहिले पनि निर्वाचन आयोगले मतदाता सम्बन्धी आफ्नो प्रक्रियाहरू अपडेट गरेको छ, तर त्यो सबै नयाँ संविधान अनुसार हुनु पर्यो नि, त्यो कारणले पनि भएको हो। अर्को भनेको यो राजनीतिक दल सम्बन्धी कानुनहरू छ कि तपाईँले कुनै पनि निर्वाचनमा भाग लिइसकेपछि अब कस्तोलाई राजनीतिक दलहरूले पालना गर्नुपर्ने कुराहरू के के हुनसक्छ, कस्तो भयो भने चाहिँ नि राजनीतिक दललाई हामी राष्ट्रिय मान्यता दिन्छौँ भन्ने कुराको, जस्तै सरकारले चाहिँ थ्रेसहोल्ड भनेर यहाँले सुनिरहनु भएको छ कि यसमा चाहिँ नि राज्यले निर्वाचन प्रक्रियाको लागि के अरे राजनीतिक दलहरूलाई रकम उपलब्ध गराउने, निश्चित भनौँ न फन्ड उपलब्ध गराउने भनिसकेपछि अब त्यसमा चाहिँ राष्ट्रिय बन्ने नमान्ने भन्ने कुरा त्यो सम्बन्धी विधेयकमा त तय भएर आएन।
हो,
तर मान्य सदस्यहरूले कि त्यस्तो थ्रेसहोल्डको आवश्यक पर्छ भनेर पनि राख्नु भएको छ, पर्दैन यो राख्नु हुँदैन भनेर पनि आएको छ। भनेपछि यसको त पक्ष र विपक्षमा डिबेट त संसदमा हुने भयो, सम्बन्धित समितिमा पनि हुने भयो। त्यस्तै नै निर्वाचन आयोग सम्बन्धी कानुन छ। निर्वाचन आयोगलाई उसले चाहिँ नि आफ्नो निर्वाचन गराउनको लागि के कस्तो अधिकारहरू उहाँलाई हुनुपर्छ, उहाँले त त्यो निर्वाचन सम्बन्धी तिथिमितिहरू पनि निर्वाचन आयोगले घोषणा गर्न पाउनु पर्नुपर्छ।
ओहो।
त्यसपछि त्यहाँ चाहिँ कर्मचारीहरू संलग्न रहने, राजनीतिक दलहरूले पनि गतिविधि हुने हुनाले हेर्नु पाउनुपर्छ भन्ने खालका कानुनहरू चाहिँ यसमा समावेश भएर आएका छन्, जुन कुरा हामी छलफल गर्दैछौँ।
अब तपाईँलाई यो प्रश्न त त्यति सान्दर्भिक लाग्दैन मलाई तपाईँलाई सोध्नलाई, तर मलाई जान्न मन लागिहाल्यो, तपाईँको आफ्नो व्यक्तिगत बुझाइ पनि बताइदिन सक्नुहुन्छ। सरकारको यो विधेयक संसदमा पठाउने गति अलि ढिलो जस्तो छ, अलि अनपेक्षित जस्तो, अपेक्षित जस्तो देखिएको छैन, चैत बताइरहने तर कानुन बनाउने प्रक्रिया चाहिँ अलि ढिलो गरिरहने, यो भित्रको मनाशय के हो? तपाईँले भने जस्तै सरकारमा भएका दलहरू र बाहिर भएका दलहरूलाई पनि मिलाउने हेतुले नै यो ढिला भएको हो या चैतमा भनिने कुरा भनिने नै हो, फेरि पछि नै गर्ने गरेर जानै पर्ने तयारीमा दलहरू लागेका हुन्, के लाग्छ तपाईँलाई?
अब सिंगी सरकारले आफूले भनेको कुरामा अब हामीले एउटा राष्ट्र सेवाकै नाताले पनि हामीले त्यसमा अन्यथा सोच्नुपर्ने कुरा छैन र सम्भव छ। अहिलेसम्म पनि हामीले एकदम कमिटमेन्ट भयो भने सम्भव छ भन्यो। जहाँसम्म चाहिँ ढिला यो सम्बन्धित कानुनहरू ल्याउन ढिलाइ भएको महसुस त हामी व्यक्तिगत रूपमा मलाई पनि हुन्छ र संसद सचिवालय त्यहाँको प्रवक्ताको नाताले पनि ढिलाइ भयो, यसमा छिटो ल्याउनु पर्थ्यो भन्ने जुन कुराहरू कानुन बनाउँदा पनि त पर्याप्त छलफल गर्ने ठाउँहरू छलफल राख्नुपर्छ।
हो हो, समय पनि चाहियो।
अब कतिपय देशमा त चाहिँ स्टेक होल्डर कन्सल्टेसन पनि हुन्छ कि सम्बद्ध पक्ष यहाँहरू जस्तो मिडिया सबैले पनि कानुन त सबैको लागि हो नि, उहाँहरूले पनि इनपुट दिन पाउने, आफ्नो भनाइहरू राख्न पाउने अवस्था भए त अझै राम्रो हुन्थ्यो।
डेफिनेटली हो।
र हामीले अर्को कुरा के सोच्छौँ भने अब भनौँ कि एउटा राजनीतिक वातावरण अब जसरी नयाँ संविधान बन्यो त्यस पछाडिको प्रतिक्रियाहरू हेर्दाखेरि र अहिले पनि विभिन्न दलहरूले र संसदमै प्रतिनिधित्व गर्ने दलहरूले पनि यसमा चाहिँ यस्तो भएको खण्डमा हामी निर्वाचनमा सहभागी हुने वातावरण बन्छ अन्यथा भनिरहेको बेलामा सरकारले यो सबै कुराहरू वातावरण मिलाएर गर्न खोजेको हो भने त्यसलाई हामी चाहिँ अन्यथा त त्यसलाई सकारात्मकै रूपमा लिनुपर्छ कि हामीले पहिला चाहिँ हाम्रो समझदारीहरू अगाडि कानुन बन्नुभन्दा अगाडि भयो भने कानुनको कार्यान्वयनमा त्यसले सजिलो पार्छ। यदि समझदारी र असमझदारीहरू नै बाँकी रहेर हामी फेरि गयौँ भने त्यसले चाहिँ कार्यान्वयनमा चाहिँ नि अप्ठ्यारो पार्छ।
हो
यो संसदीय अथवा प्रजातान्त्रिक उसमा पनि यस्तै हो, छलफल पहिला नै भयो, कन्सल्टेसनहरू आवश्यक कन्सल्टेसन भयो भनेर चाहिँ भयो भने कार्यान्वयन सजिलो हुन्छ, अन्यथा अप्ठ्यारो हुन्छ। तर यस्तो भन्दैमा हामीले आफूले गर्न खोजेका र संविधानले हामीलाई 2074 माघभित्र अर्को चाहिँ संसदको परिकल्पना के अरे सङ्घीय संसदको परिकल्पना गरिरहेको र संसदले त्यो कुरा अवस्थामा हामीले त्यस्तो त्यो भनेको मौलिक विषयवस्तु हो, फन्डामेन्टल कुरा हो, त्यसलाई नै असर पर्ने गरेर चाहिँ नि ढिलाइ गर्नु राम्रो हुँदैन। यसले चाहिँ नि राजनीतिक दल र सबैलाई भनौँ न एउटा हाम्रो राज्यको क्रेडिबिलिटी, विश्वसनीयता नै छ नि हाम्रो अन्तर्राष्ट्रिय संस्था।
हो हो हो।
नेपालले संविधान जारी गर्यो आफ्नै मौलिक तरिकाले भन्ने कुराहरू संविधान सभाबाट त्यही पनि हैन, त्यो भन्ने हुँदा छँदैछन्। यसले चाहिँ हामी समयमा निर्वाचन गरेर हामीले अगाडि बढ्यौँ भने र हामीले अब विकासको बाटोमा पनि अगाडि लम्कनुपर्छ। मलाई लाग्छ संविधान र निर्वाचन भइसकेपछि विकासमा सहयोग गर्ने हाम्रा हामी दाताहरू होला, त्यो संस्थाहरूले पनि हाम्रो विश्वास गर्छ।
ठिक छ गौतमजी, अब मैले तपाईँलाई सुरुमै भनेको थिएँ दुईवटा पाटोबाट म तपाईँसँग कुराकानी गर्नेछु भनेर। एउटा त यो होल सिङ्गो संविधानलाई कार्यान्वयनमा ल्याउनका लागि के के कानुनहरू आवश्यक छ, अब यो विषयमा कुरा गरौँला यो विषयमा।
हजुर, आवश्यकता छ
अब तपाईँले यतिखेर कुरा गर्नुभयो निर्वाचन सम्बन्धी कानुनहरू जति पनि आउनुपर्ने हो, तपाईँको कन्क्लुजन म कसरी बुझेँ भने पुससम्ममा यी सबै कानुनहरू बनाउन सकियो भने चाहिँ चैतमा निर्वाचन गर्न गाह्रो हुँदैन, तर सरकारले जसरी छिटो ल्याउनु पर्ने हो त्यो ल्याइदिएको छैन। सरकार सक्रिय भएर ल्याउँदा राम्रो कुरा यति हो होइन।
एकदम ल्याउनुपर्छ सरकारले।
अब यो सम्बन्धी अब जाउँ त, यो संविधान कार्यान्वयन गर्न विभिन्न कानुनहरू अरू पनि बनाउनु पर्नेछ। ती कानुनहरूको प्रक्रिया के छ, संसदमा के के आएका छन्, के के आउन बाँकी छ, यो पनि जानौँ न।
जस्तै अब निर्वाचनसँग सम्बन्धित बाहेक पनि संविधान कार्यान्वयनसँग सम्बन्धित अरू कानुन जस्तै हामीसँग हामीले झन्डै 6-7 वटा आयोगहरू हामीले नयाँ थप गरेका छौँ।
हो हो हो
त्यो थप सम्बन्धी कानुनहरू पनि हामीलाई चाहिने प्राप्त भइसकेको छ र हाम्रो सम्बन्धित समितिमा छलफलको क्रममा अगाडि बढेको छ। र अहिले चाहिँ नि हामीले यो अब भएका नेपालका सबै कानुनहरूलाई संविधान नयाँ संविधान अनुकूल गर्नै पर्छ।
हो
कतिपय नयाँ कानुन ल्याएर गर्नुपर्ने हुन्छ, कतिपय चाहिँ नि के अरे पुराना कानुनहरूलाई समय अनुकूल संविधान अनुकूल हुने गरी संशोधन गर्नुपर्ने हुन्छ। नयाँ कानुनकै सन्दर्भमा हेर्ने हो भने धन्य धन्य 110 चाहिँ नि सङ्घीय कानुनले बनाउनु पर्ने, 22 चाहिँ नि प्रदेशकोले बनाउनु पर्ने, झन्डै चाहिँ नि 6-8 वटा चाहिँ नि स्थानीय तहले बनाउनु पर्ने, यति कानुनहरू नै 130-40 भन्दा बढी कानुनहरू बनाउनु पर्ने।
140 कानुन बनाउनु पर्ने।
यो कुरा फेरि हामीले 3 वर्षभित्रको कुरा, सबै एकै वर्ष भन्ने पनि छैन।
हो हो,
त्यसमा चाहिँ नि हामीले अहिले भर्खरै त संसदबाटै भएका हेर्ने हो भने 10 देखि 15 कानुनहरू मात्रै चाहिँ नि संविधानसँग सम्बन्धित नयाँ कानुन र 193 पुराना कानुनहरू भनौँ न पहिलेका कानुनलाई संशोधन पनि गरिसकेका छौँ। यो हिसाबले चाहिँ नि यसमा पनि अझै भने पनि हाम्रो ढिलापन अझै पनि भएकै छ।
यसमा पनि गति धीमा गतिमा छ।
चाहिँ नि अझै चाहिँ सुस्त नै हामीले सुस्त नै भन्नुपर्छ। यसलाई चाहिँ हामीले 1 वर्ष हामीले बिताइसक्यौँ, अब हामीसँग 3 वर्षको लागि 2 वर्षभन्दा बाँकी छैन। त्योतर्फ पनि सरकारले चाहिँ ध्यान दिनुपर्छ। यसको साथसाथै चाहिँ फेरि हामीले यो मुलुकी ऐनलाई प्रतिस्थापन गर्ने चाहिँ यो अपराध संहिता, देवानी संहिता सम्बन्धी कानुनहरू पनि करिब करिब संसदमा चाहिँ नि लगभग संसदीय समितिको अन्तिम अन्तिम प्रक्रियातिरहरू पुगेको छ। यो पनि निकै नै धेरै महत्त्वपूर्ण संविधान कार्यान्वयनको हिसाबले हेरेको छौँ। अर्को कुरा हामीले औद्योगिक व्यवसाय पनि हामीले हेर्नुपर्छ। हामीले राजनीतिक विकासको साथसाथै आर्थिक विकाससँग पनि सम्बन्धित कानुनहरूलाई ध्यान दिनुपर्ने हुनाले आजै मात्रै सरकारले अस्ति भर्खरै मात्रै यो कम्पनी ऐनलाई संशोधन गर्न भनेको विधेयकहरू ल्याइसकेका छ र त्यो भनौँ न अबको भोलिको चाहिने उसमा पनि हामी ध्यान दिँदैछौँ कि हामीले आर्थिक विकाससँग सम्बन्धित, औद्योगिक व्यवसायसँग सम्बन्धित, आर्थिक समृद्धिसँग सम्बन्धित कानुनहरू पनि बनाउनु पर्ने हुन्छ।
हो
र त्यस्तै गरी यो हामीसँग प्रशस्त जाने मौलिक अधिकारहरू फन्डामेन्टल राइटहरू संविधानमा लेखबद्ध भएका छन्।
हो हो।
यसलाई पनि क्रमशः राज्यले क्रमशः चाहिँ कस्तो भयो यसको फर र एगेन्स्टमा पनि कुरा हुन सक्छ होला, तर राज्यको क्षमता बढाउँदै यी कुराहरूलाई पनि हामीले कार्यान्वयनमा गर्न
र यसमा पनि सरकारको गति जति अपेक्षित हुनुपर्ने त्यो खालको चाहिँ छैन, होइन?
त्यो त बाँकी छ। उहाँहरूको आन्तरिक तयारी भएको कुरा हामीले बुझेका छौँ।
ढिला नै भइरहेको छ सरकारको तर्फबाट। समय
जबसम्म कानुन आउँदैन तबसम्म हामीले भन्न अलिकति गाह्रै हुन्छ।
ठिक छ, ठिक छ, समय सकिन लाग्यो। अन्त्यमा मलाई बुझ्न मन लागेको यो महाभियोग प्रस्ताव दर्ता भइसकेको छ संसदमा, छलफल पनि अगाडि बढिरहेछ।
एकदमै बढिरहेछ।
यो प्रक्रिया चाहिँ कहाँ कसरी पुग्छ, कति समय लाग्छ, यसको प्रक्रिया के हो छोटकरीमा बताइदिनुहोस् न।
यहाँले पनि निकै सामयिक प्रश्न राख्नुभयो जहाँ कि सबैले जनता चासोको विषय छ।
चासोको विषय छ यो। हो
यसले पनि संसदको चाहिँ काम कारवाहीको समय निकै लिएकै छ अहिले पनि, होइन। यो चाहिँ सामान्यतया के हुन्छ भने कुनै पनि महाभियोगको प्रस्ताव दुई तरिकाले आउँछ। जुन तरिकामा 1/4 सदस्यहरूले अथवा 157 सदस्यहरूले उहाँले चाहिँ नि एउटा भनौँ यो अख्तियारको प्रमुखमाथि चाहिँ नि आफ्नो यो संसदको चाहिँ महाभियोगलाई गर्ने प्रस्ताव राख्नुभयो। त्यसको चाहिँ सबभन्दा प्रस्ताव आइसकेपछि यो संसदमा छलफल गर्नुपर्ने हुन्छ।
हो हो।
पहिला यसको इन्भेस्टिगेसन अथवा अनुसन्धान सुरु हुनुभन्दा पहिले छलफल चाहिँ नि वास्तवमा अब अहिलेसम्म यो यसमा चाहिँ के यसको विधि के हो भने संसदमा छलफल हुँदाखेरि चाहनुभयो भने सबै सदस्यले भाग लिएर आफ्नो तर्कहरू, आफ्नो विचारहरू राख्न सक्नुहुन्छ।
यो छलफल कति लामो हुन्छ, कति सदस्यहरूले भाग लिनुहुन्छ, यसको प्रक्रिया के हो? ओके,
र अहिलेसम्मको हामीले हेर्दा धेरै होइन, झन्डै झन्डै 40 सदस्यहरूले चाहिँ नि आफ्नो धारणा व्यक्त गर्नुभएको छ अहिलेसम्मको।
अहिलेसम्म सम्भावना के छ, कति सदस्यहरू बोल्ने सम्भावना छ?
अहिले अझै पनि हामीसँग प्रशस्तै लिस्ट छ अथवा मान्य सदस्यहरूले चासो हामी यसमा चाहिँ आफ्नो धारणा राख्नलाई बोल्छौँ भनेर राख्नु भएको छ।
ए, बोल्छौँ भनिरहनु भएको छ।
त्यो प्रक्रिया सकिए पछाडि हामीले महाभियोग सिफारिस समितिमा पठाउँछौँ। त्यो सिफारिस समिति बनिसकेको छ, त्यसले आफ्नो आन्तरिक कार्यविधि भन्ने बनाइरहेको छ, अन्तिम हुन बाँकी छ।
ओके,
त्यसको लागि एक महिनाको समय हो। त्यो हाम्रो चाहिँ नियमावलीमा लेखेकै छ समितिलाई।
सिफारिस समितिलाई अध्ययन गर्नको लागि एक महिनाको समय थप।
हजुर, जब होस् भनौँ न सदनमा छलफल समाप्त भइसकेपछि त्यो समितिमा पठाउनु पर्ने हुन्छ। त्यसको एक महिनाको समय छ। एक महिनाभित्र उसले चाहिँ आफ्नो अनुसन्धानहरू प्रक्रिया गरेर आफूले दिनुपर्ने सिफारिसहरू दिन्छ र त्यसमा चाहिँ जसलाई महाभियोग ल्याउन खोजेको हो उहाँलाई चाहिँ एक हप्ताको चाहिँ सफाइ दिने मौकाहरू पनि रहन्छ।
स्पष्टीकरण दिन
कि संसदीय प्रक्रियाको चाहिँ यो एउटा न्यायिक हो।
भनेको सर यसरी बुझौँ, एक महिना 7 दिन जति सिफारिस समितिमा अड्किन्छ गएर भित्रैमा एक महिना भित्रै।
एक महिना होइन, एक महिनाकै समय उहाँ एक महिनाभित्र भने चाहिँ उहाँले 15 दिनमा पनि सकाउन सक्नुहुन्छ, तर अधिकतम उहाँले लिन सक्ने भनेको समय भनेको एक महिना हो।
ओके, एक महिना हो। अनि त्यो सिफारिस संसदमै रिटर्न हुन्छ,
एक महिना अगाडि पनि छलफल फेरि संसदमा हुन्छ र त्यो सिफारिस समितिको प्रतिवेदनमा संसदमा छलफल हुन्छ र त्यो कुनै मान्य सदस्यले उनले अनुसन्धान गरेर निकालेका तथ्यहरूलाई नबुझ्ला होइन, उहाँहरूको आफ्नो ओपिनियनहरू राख्ने, इभन त्यसमा चाहिँ त्यहाँ प्राप्त चाहिँ संशोधनै पनि उहाँहरूले त्यो प्रतिवेदनमा राख्न सक्नुहुन्छ।
फेरि छलफल हुन्छ। चित्त बुझ्दा या नबुझ्दा। हो हो,
त्यसपछि फेरि निर्णयमा लाने, त्यसपछि मात्र निर्णायक हुन्छ र त्यो पनि दुई तिहाईले पारित गर्नुपर्ने हुन्छ।
निर्णयार्थ प्रस्तुत हुन्छ।
सामान्यतया हामीले हेर्दाखेरि पनि झन्डै झन्डै 1.5 महिनादेखि 2 महिनाको त एउटा सामान्यतया प्रक्रिया पनि हो, यो चाहिँ लाग्ने नै प्रक्रियाहरू हो। र हामीले विश्वको अरू अन्त हेऱ्यौँ भने पनि यो महाभियोग भनेको ठुलो विषयवस्तु हो संसदको लागि, कहिलेकाहीँ हुने समय हो, यसको चाहिँ बढी समय लागेको नै देख्छौँ र हामीसँग पनि केही समय हामीले अपेक्षा भन्दा बाहिर अपेक्षा गरे भन्दा बढी समय थोरै छलफलमा संसदमा लागेको कुरा सत्य कुरा हो। र समितिमा गइसकेपछि एउटा निश्चित समयमा सकाउनु पर्ने हुन्छ, त्यसपछि छलफल लाग्छ। मैले भनिहालेँ झन्डै 2-3 महिना भनौँ न 2 महिनाको समय मैले 1.5 महिना 2 महिनाको समय लाग्ने नै समय हो। एउटा महाभियोगको प्रस्तावको छलफल गरेर अनुसन्धान गरेर यसको छिनोफानो गर्नलाई त्यति भनेको र धेरै हो भने जस्तो मलाई चाहिँ हामीले प्रक्रिया त्यहाँ संसदको नाताले त्यहाँ भएको हिसाबले पनि त्यस्तो जस्तो लाग्छ।
हस् हस्, समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद। हामीलाई धेरै जानकारी दिनुभयो कानुनका विषयमा, महाभियोग प्रस्ताव कसरी अगाडि बढ्छ भन्ने विषयमा। यहाँलाई पुनः धन्यवाद छ।
यहाँलाई पनि धेरै धेरै धन्यवाद कान्तिपुर टिभीलाई। यो हाम्रो प्रक्रिया र हामीसँग रहेका निर्वाचन सम्बन्धी कानुनहरू र अन्य समसामयिक विषयमा यहाँको हाम्रो संस्थाको धारणा राख्ने अवसर दिनुभयो, धेरै धेरै धन्यवाद। धन्यवाद।
हस्, पुनः धन्यवाद।
धन्यवाद।
उहाँहरू थियो संसद सचिवालयका प्रवक्ता भरतराज गौतम। संविधान कार्यान्वयनमा ल्याउनका लागि विभिन्न कानुनहरू बनाउनु पर्नेछ र यो एक वर्षभित्र निर्वाचन 3 तहका गर्नुपर्नेछ, त्यसका लागि पनि विभिन्न कानुनहरू बनाउनु पर्नेछ। यो प्रक्रिया कसरी अगाडि बढिरहेको छ, हामीलाई यस विषयमा जानकारी दिँदै कान्तिपुर समाचार जारी रहनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।